हेलो गाइज, वाट्सअप। आज चाहिँ हाम्रो प्लानिङ हिजोदेखि थियो कि हामी मसुरी जाने भन्ने होइन। हिउँ परेछ कि नै त्यो त थाहा भएन, तर मसुरीबाट हाम्रो धनौल्टीसम्मको यात्रा छ। हामी अब हेरौँ कति त्यही भइन्छ होला, 6-7 जना भएर जाँदैछौँ। अहिले चाहिँ हामी रुममा छौँ र भर्खर खबर गरे, फोन गरेछन् केटाहरूले कि घुम्न जाउँ भनेर। हेरौँ आजको अब ट्रिप कस्तो रहन्छ। New vlog after so many time, 2-3 हप्ताको ग्यापपछि युट्युब च्यानलमा नयाँ भिडियो लिएर उपस्थित भएको छु। I hope you all it. हामीसँगै हुनुहुन्छ कद्दे ब्रदर, म छु महेश लामिछाने र हाम्रो भ्लगमा welcome छ। Let's see wow our video will go on fire guys.
केही समय पछाडि हामी साथीहरूको कोठामा पुग्यौँ र सबैजना रेडी हुँदै गरेको अवस्थामा थिए र सबैजना रेडी भइसकेपछि हामी त्यहाँबाट निस्किने निर्णय गऱ्यौँ। Prakash Pandey, Rabindra Baral, Ashok Kathariya, Aryan BC and the late boy of our room Awas Ghimire. हामी रुमबाट निस्किँदा दिउँसोको 2 बजेको थियो। त्यसपछि चाहिँ हामी आइएसबिटी पुग्यौँ र त्यहाँबाट रेल स्टेसन गएर मसुरीको गाडी एकदम प्याका प्याक थियो र लाइन लागेर टिकट काट्दाखेरि रातिको 5 भन्नाले साँझको 5 बजेको थियो र 5 बजे हामीले टिकट पायौँ र त्यहाँबाट हामी हिँड्दाखेरि लगभग 6 बजिसकेको थियो र अँध्यारो पनि पर्न पर्न लागेको थियो। त्यसपछि लगभग 2 घन्टाको ट्राभलपछि हामी मसुरीमा पुग्यौँ। नाम सुने जस्तै पहाडकी रानी भनेर चिनिने मसुरी साँच्चै नै पहाडको सुन्दरताले निकै नै धनी जस्तो लाग्यो हामीलाई। राति त झन् देहरादुन सिटीको जुन भ्यू त्यहाँबाट देखिन्छ त्यो अविस्मरणीय नै छ हाम्रो लागि। एकदमै राम्रो थियो भ्यू र त्यहाँको लाइटको सिस्टम, रोडमा हिँड्ने मान्छेहरू प्याका प्याक थिए होइन। धेरै त कप्पलहरू जाने भएको हुनाले यसलाई चाहिँ हनीमुन सिटी पनि भनिन्छ। हिउँ चाहिँ नपरेको रहेछ, जाडो चाहिँ लगभग लगभग 0 डिग्री सेल्सियसमा थियो होला। अगाडिपट्टि एकदम सुन्दर लाइटहरू जलिरहेका थिए। हामी चाहिँ रोडमा हिँडिरहेका थियौँ, साथीहरूसँग गफ गर्दै अगाडि बढिरहेका थियौँ र तलपट्टि देहरादुनको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेको थियो। चम्किला बत्तीहरू बलिरहेको देखिन्थ्यो र हावाले गर्दाखेरि होला ती बत्तीहरू पनि स्थिर नभइकन हल्लिरहेको झललल झललल बलिरहेको देखिरहेका थियौँ हामीले त्यहाँबाट। चारैतिर झिलिमिली, डाँडामा भएका बस्तीहरू, डाँडाबाट तल देख्दाखेरिको देहरादुन सिटी एकदम मन लोभान्वित बनाइरहेको थियो। हामी अगाडि बढ्दै थियौँ, जति अगाडि बढ्छौँ त्यति धेरै मान्छेको भिड बढिरहेको थियो। मसुरी आउने मान्छेहरूको चाप उत्तिकै बढिरहेको थियो र हामी पनि ती मान्छेहरूमा जुन भ्यू मसुरीबाट देहरादुन सिटीको देखिन्छ त्यो एकदमै झन् रातको समयमा त हामीलाई एकदमै मन पर्यो, किनभने झिलिमिली सहर एकदम राम्रो बनावटमा सुन्दर, एकदमै सुन्दर देखिएको थियो। यहाँ देखिएका यस्ता भित्ताका आकृतिहरू ठाउँ पछि फरक फरक देखिन्थे र मान्छेहरू यसैमा फोटो खिचिरहेका पनि देखिन्थे। लामो स्ट्रिटमा यस्ता धेरै किसिमका आकृतिहरू थिए। हामीले केही एक दुईवटा मात्रै क्याप्चर गर्न भ्यायौँ र त्यसपछि चाहिँ हामी अगाडि बढिरहेका थियौँ। त्यसै बिचमा हामीले बस्ने ठाउँको एरेन्जमेन्ट गऱ्यौँ र हामी नाइट वाकको लागि निस्किने घोषणा गरेर हामी बाहिर यसो निस्क्यौँ र त्यहाँको माहौल चाहिँ यस्तो रहेको थियो। मान्छेहरूको भिड निकै बढेको देखिन्थ्यो है राति बिख र हामी जाँदाखेरि बन्द भएका पसलहरू पनि जति बेलुका भयो त्यति खुल्दै गएको हामीले देख्यौँ र स्ट्रिटमा यस्तो भरपुर लाइटहरू थिए। तलपट्टि देहरादुन सिटी राम्रो देखिन्थ्यो र हामी अगाडि बढिरहेका थियौँ। साथीहरू गफ गफ गर्दै गर्दै अगाडि केटाहरू कुरिरहेका थिए र त्यसपछि चाहिँ हामी भेटेर त्यहाँबाट सँगै अगाडिसम्म रातिको समयमा चाहिँ नाइट वाक गरौँ भन्ने भ्यूले चाहिँ अगाडि बढिरहेका थियौँ।
चम्किला बत्ती त कतै अँधेरो बाटोहरू थिए। हामी अगाडि बढिरहेका थियौँ, साथीहरू अगाडि अगाडि र म पछि भिडियोग्राफी गर्दै हिँडिरहेको थिएँ र मेरो भिडियो खिच्नमा चाहिँ अशोकले मलाई हेल्प गरिरहेका थिए। यसरी नै हामी अगाडि बढिरहेका थियौँ र त्यसपछि हामीलाई भोक लागेको अनुभव भएर हामीले चाहिँ खाना खाने निर्णय गऱ्यौँ र एउटा रेस्टुरेन्टमा चाहिँ हामी छिर्यौँ। खानामा चाहिँ हामीले पाँचजनाले चाहिँ रोटी र चिल्ली चिकन खाने निर्णय गऱ्यौँ भने प्रकाश मामाले चाहिँ पनिर खाने भने र पनिर र रोटी खान थाले र त्यसपछि चाहिँ हामी एकछिन चाहिँ खाना खान भुलियो। हामीले पहिला जाँदा पनि यही रेस्टुरेन्टमा खाना खाएका थियौँ, तर योपालि चाहिँ त्यो मान्छेले बेचेर चाहिँ नयाँ मान्छेलाई दिएको रहेछ र सोचे जतिको मिठो खाना चाहिँ हामीले यहाँ पाएनौँ। जो पछि खाएपछि पनि किन खाइएछ जस्तो भयो होइन यो ठाउँमा चाहिँ। त्यसपछि चाहिँ केही समय त्यहाँ खाना खायौँ र एकछिनपछि जाडो भइरहेको थियो, त्यसैले चाहिँ हामीले हट कफी खाने निर्णय गऱ्यौँ र सबैजनाले हट कफी खान अगाडिपट्टिको गल्लीमा निस्क्यौँ। सुरुमा चाहिँ हाम्रो प्लानिङ कफी खाने थियो, तर पछि फेरि हट चक्लेट खाउँ भनेर लाग्यो र पछि चाहिँ जो ठिकै लाग्यो हट चक्लेट खाएर, किनभने कफीभन्दा चाहिँ हट चक्लेट निकै एकदम टेस्टी जस्तो लाग्यो है, एकदम मिठो जस्तो लाग्यो। त्यही भएर अनि त्यसपछि हामी खाएर चाहिँ अब होटेलतिरै जाने भन्ने सल्लाह थियो, किनभने रातको समयमा त्यति साह्रै घुम्न उपयुक्त ठानिएन र त्यसपछि चाहिँ हामी होटेलतिर जाने निर्णय गऱ्यौँ। त्यसपछि हामीले भोलिपल्ट चाहिँ धनोल्टी, मसुरीदेखि धनोल्टी चाहिँ स्कुटरमा जाने भन्ने प्लानिङ बनायौँ र होटेलमा गयौँ। र तपाईँहरूलाई पनि त्यो भ्लगिङ चाहिएछ भने मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। धन्यवाद।